पुस्तक लोकार्पण कार्यक्रमका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य कमरेड बादल, विशेष अतिथि कमरेड मौसम, मञ्चमा बस्नुहुने सबै आदरणीय कमरेड तथा मित्रहरू, कार्यक्रममा सहभागी आयोजक, सहभागी सबै आदरणीय मित्रहरू र पत्रकार साथीहरू, म सबैलाई न्यानो अभिवादन पेश गर्न चाहन्छु। र यो किताबको बारेमा थोरै बोल्ने मलाई जिम्मा परेको छ। मैले आज यहाँ बोलेको कुरो या मैले बोलेर घाइते योद्धा साथीहरूलाई उहाँहरूको पीडालाई खास धेरै सपोर्ट हुन्छ भन्ने मैले बुझेको छैन, किनभने स्थिति अलि अर्को छ। म यो किताब पढ्दाखेरि मलाई त्यो अनुभूति हुन्छ। तैपनि यो औपचारिक कार्यक्रम र औपचारिक कार्यक्रममा औपचारिक विषयवस्तु राख्नुपर्ने भएको हुनाले मैले बोलेका कुराले तपाईँहरूलाई केही सपोर्ट नहुने भए पनि मैले जबरजस्ती बोल्नुपर्छ अलिकति विषयवस्तु। म त्यो भूमिकामा प्रवेश गर्न चाहन्छु, त्यसका निम्ति अनुमति चाहन्छु। सबभन्दा पहिला यो महत्त्वपूर्ण काम सम्पन्न गर्ने घाइते योद्धा प्रतिष्ठान र त्यसका सबै योद्धा साथीहरूलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसका मूलभूत दुईटा उद्देश्य हुन्छन् भन्ने मैले ठानेको छु। एउटा इतिहासको योगदानलाई सुरक्षित गर्ने र भावी पुस्ताले खोज्दा, पढ्न खोज्दा, अनुसन्धान गर्न खोज्दा, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय अर्को पुस्ताको कुराकानी गरिरहेको छु, त्यसले यस्ता सामग्रीहरू खोज्ने गर्छ। हामी जनयुद्ध लडेर आएको पुस्ता, जनयुद्ध अलिअलि देखेको पुस्ता भन्दा त्यस पछाडि यो नदेखेको, नभोगेको र सुनेको मात्रै पुस्ता आउँदाखेरि, समाजमा त्यो पुस्ता आउँदाखेरि यस्ता सामग्रीहरूको महत्त्व हुन्छ। त्यसकारण एउटा इतिहासलाई सुरक्षित गरिदिने काम यस्ता कामहरू मात्र हुने गर्छन्। यो महत्त्वपूर्ण काम घाइते योद्धा प्रतिष्ठानले गरेको छ, मैले बुझेको। दोस्रो, यो नेपालमा भएको राजनीतिक परिवर्तन शहीद हुनुभयो, शहीदको चर्चा यहाँ हामी धेरै गर्दैनौँ आज। यो सन्दर्भमा घाइते योद्धाहरूको समर्पण भाव, उहाँहरूको अङ्ग यो मुलुकका निम्ति परिवर्तनका निम्ति जसरी एक हिसाबले चढाउनु भयो, विभिन्न प्रकृतिको छ, यो चाहिँ मुख्य चाहिँ योद्धाहरूको बलिदानी भावको कारणले यो राजनीतिक परिवर्तन सम्भव भएको हो भन्ने विषयवस्तु यो पुस्तक मार्फत, यस्ता प्रकाशन मार्फत हामीले त्यो सन्देशलाई संस्थागत गर्न सक्छौँ। यो पुस्तकले त्यो प्रयत्न गरेको छ। मुख्य परिवर्तनको हिस्सा चाहिँ यो पङ्क्ति हो, जो पङ्क्ति निस्वार्थ ढङ्गबाट लड्यो, त्यो कोही शहीद भयो, कोही घाइते भयो, कोही अहिले पनि बेपत्ताको स्थितिमा छ। मुख्य हिस्सा चाहिँ तपाईँहरूको हो भन्ने अथवा त्यो पुस्ताको त्यो पङ्क्तिको हो भन्ने विषयवस्तु यो किताबले सन्देश दिन खोजेको छ। यो अर्को महत्त्वपूर्ण सन्देश हो भन्ने म ठान्छु। किताब पढ्दै जाँदा 35 जना साथीहरूको पढ्दा मलाई के लाग्यो भने एउटा साथीको यो जीवन गाथाबाट एउटा एउटा फिल्म बनाउन सकिन्छ। तर अहिले बजार यो विषयमा फिल्म बनाउने टाइपको छैन, हामी त्यो बुझ्छौँ। तर भोलि कसैले चाह्यो भने एउटा पात्रको त्यो जीवन कथा छ, यहाँ 35वटा त्यस्ता चाहिँ क्रान्तिकारी फिल्महरू बन्ने कथा यो किताबमा समेटिएको छ। त्यसकारण यो धेरै महत्त्वपूर्ण छ भन्ने मैले सुरुमा तपाईँहरूको बिचमा सन्देशका हिसाबले यो किताबको यो अर्थ छ भन्ने मलाई लाग्छ। अब अनुभूतिका हिसाबले म दोस्रो पाटो, अनुभूतिका हिसाबले हेर्दाखेरि चाहिँ साथीहरूले मृत्युलाई नजिकबाट निहाल्नुभयो र मृत्युको एक अंश भोग्नुभयो भन्ने पनि मलाई लाग्छ। देख्नुभयो मात्रै होइन, एक अंश मृत्यु भोग्नुभयो पनि। मैले यसो किन भनेको भने थुप्रै साथीहरू घाइते भइसकेपछि 2 दिन, 3 दिन, 4 दिन, 5 दिनसम्म बेहोसको अवस्थामा हुनुहुन्छ। एकजना साथी बाबुराम भन्ने साथी जो घाइते, उहाँको पनि यहाँ सामग्री छ, उहाँ 26 दिनसम्म अचेत हुनुभयो। भनेपछि त 26 दिन त उहाँले मृत्युको अनुभूति गर्नुभयो नि। त्यस कारणले यसको अनुभूतिको कुराकानी गर्ने हो भने मृत्युलाई नजिकबाट देख्नुभएका साथीहरू र एक हिस्सा मृत्यु भोग गर्नुभएका, अनुभूति गर्नुभएका साथीहरूको सामग्री यहाँ छ। यो किताब पढ्दै गर्दा चाहिँ म अलिकति रुखो रुखो टाइपको मान्छे, तर यो किताब पढ्दै गर्दा म धेरैचोटि रोएँ, धेरैचोटि रोएँ। मान्छेको जीवन आखिर बाँच्ने इच्छा सबैलाई हुन्छ, लड्न जाँदाखेरि पनि हुन्छ, तर बाँच्नका निम्ति चाहिँ अरू उपायहरूले खोज्दैन। लडेर बाँच्ने भन्छ, होइन, मरेर बाँच्ने भन्छ, अपाङ्ग भएर बाँच्ने भन्छ, तर लड्ने मुख्य उद्देश्य जित्ने हो, तर कहिलेकाहीँ जित नहुन पनि सक्छ। यहाँ अधिकांश घाइते साथीहरू जितका घटनाहरूभन्दा पराजित घटनाहरूमा घाइते धेरै हुन्छ। त्यो किताबमा समेटिएको चिज जहाँ छ, जितको चाहिँ घटनाहरूभन्दा पराजित भएका गोपेटारको घटनाबाट, तुमलिङटारको घटनाबाट यिनमा धेरै साथीहरू घाइते साथीहरूको चाहिँ यहाँ चाहिँ कथा छ। त्यसो गर्दाखेरि चाहिँ म धेरैचोटि रोएँ, साथीहरूको जीवन कसरी बितेको होला। यद्यपि घाइते साथीहरूसँग सामान्य अर्थमा सहकार्य गरिराखेकै छ, छलफल गरिरहेकै छ, तर 24 घन्टा जिन्दगीको अब पुरै हिस्सा त्यही अपाङ्गतासँग बाँच्ने स्थिति सामान्य कुरो हो। म आफै पनि कहिलेकाहीँ मेरो छातीको घाउ छाम्छु, म पनि घाइते हो, छाम्छु। मेरो कान फुट्यो, मेरो कान सुन्दैन थियो कान छाम्छु। मैले त मुख गराएर खान सक्ने स्थितिमा छु। यति साथीहरू हुनुहुन्छ यहाँ, म साथीहरूलाई एकचोटि गम्भीरतापूर्वक यो विषयवस्तुमा ध्यान आकर्षण गर्नका निम्ति आग्रह गर्छु। सुरुमै बालक कमरेड मुख्य अतिथि भएर आउनु भएको छ। जनयुद्धको टोटल परिकल्पनादेखि त्यसको ल्यान्डिङसम्म र अहिले राज्यको एउटा महत्त्वपूर्ण निकायमा हुनुहुन्छ। यो किताब फुर्सद निकालेर पढिदिनु होला। प्रचण्ड कमरेड आएको भए तपाईँले पनि पढिदिनु होला भन्थेँ मैले। तपाईँले पढिदिनु भयो एकचोटि, हिजोलाई आज तपाईँले कसरी हेर्नुहुन्छ, हिजोलाई आज कसरी हेर्नुहुन्छ यी साथीहरूलाई साथी राखेर भन्ने विषयवस्तु चाहिँ आज हामीले गम्भीरतापूर्वक एकचोटि सोच्नुपर्नेछ भन्ने मलाई लाग्छ। मैले यसो किन भनेको भने तेह्रथुमको बगालेमा 20 जना साथीहरूको एकैचोटि हत्या भयो। घाइते साथीहरू हुनुहुन्थ्यो एका थरी, अर्को थरी पार्टीका पूर्णकालीन साथीहरू हुनुहुन्थ्यो, अर्को थरी सर्वसाधारण जनताहरू। गोपेटार पछाडि साथीहरूले एकै ठाउँमा घेरा हाल्यो र चाहिँ आक्रमण गर्यो। त्यहाँ थुप्रै घाइते भएको मैले अड्कजीहरू देखिरहेको छु, अरू साथीहरू पनि हुनुहुन्छ। त्यो घटनामा बाँचेको उहाँ मात्रै होला सायद। थुप्रै त्यत्रो 20 जना एकै ठाउँमा, कसैको गिदी बाहिर निस्केको छ, कसैको आन्द्राभुँडी बाहिर निस्केको छ, कसैको हात एकातिर चुडिएको छ, कसैको खुट्टा अर्कोतिर चुडिएको छ। 20 जनाको रगत एकै ठाउँमा बग्दाखेरि हामीले त्यो चित्र एकचोटि परिकल्पना गर्नु पर्छ। यद्यपि आज हामी कहाँ छौँ भन्ने आधारमा मान्छे कति त्यो विषयमा केन्द्रित हुन्छ भन्ने कुरो निर्धारण हुन्छ। आज कहाँ छ? हिजो सँगै लडेका साथीहरूमध्ये पनि कोही साथी आजको चाहिँ धरातल के छ, आज के सोध्छ, आज कसरी ऊ चाहिँ त्यो विषयवस्तुलाई चाहिँ शिक्षा लिइराखेको छ भन्ने आधारमा कति संवेदनशील हुन्छ र कति संवेदनशील हुँदैन भन्ने विषयवस्तुको डिटरमाइन हुन्छ। त्यसमा सबै साथीहरू एकदमै संवेदनशील हुन्छन् भन्ने मलाई चाहिँ लाग्दैन, किनभने हरेक क्रान्ति पछाडि एउटा पङ्क्तिको वर्ग उत्थान भएकै हुँदो संसारभरि, हाम्रोमा पनि वर्ग उत्थान भएकै छ। क्रान्ति पछाडि एउटा पङ्क्ति हिजो क्रान्तिको बेलामा क्रान्तिकारी भएको, क्रान्ति पछाडि त्यो यथास्थितिवादी हुँदो हामीले पनि त्यो यथास्थिति तब्का पनि हामीले भोगिराखेका छौँ, देखिराखेका छौँ। त्यसो भएको हुनाले त्यो संवेदनामा उठ्न सक्दो रहन्छ, उठ्न सक्ने स्थिति बन्दो रहन्छ। त्यसो भएको हुनाले त्यो तपाईँको चाहिँ बगालेको चाहिँ त्यो 20 जना साथीहरूको चाहिँ सामूहिक हत्याको घटना तपाईँले हेर्दै जाँदा कोही साथी पनि शान्तसँग किताब पढ्न सक्ने स्थिति बन्दैन। त्यसपछि यहाँ साथी हुनुहुन्छ, यहाँ सचिव कमरेड हुनुहुन्छ, उहाँको कथा पढिसकेपछि म धेरैचोटि रोएँ। उहाँ घाइते भएर एक महिनासम्म एउटै घरको माथि छानामा सुतिराख्नुभयो, पुरै शरीर केही पनि चल्दैन। अब अहिले त चल्न सक्ने स्थिति छैन, 10 वर्ष कति 12-15 वर्ष कति भयो चल्न सक्ने स्थिति छैन। त्यति बेला कस्तो थियो होला? सेना आउँछ, घेरा हाल्छ भनेको छ, घरका मान्छेले त्यहाँ राख्न मानेका छैनन्, डराएका छन्। उहाँलाई जङ्गलमा लगेर राख्छन् साथीहरूले। एकजना ताराबहादुर कार्की भन्ने उहाँको सभापति हुनुहुन्छ, उहाँले घाइते साथीलाई चिया खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो, भात खुवाउनु पर्यो भनेर आफ्नो भात लिएर जङ्गलमा लगेर खुवाउनुहुन्छ। श्रीमतीले शङ्का गर्न थाल्नुभएछ, यो मान्छे भात बोकेर चिया बोकेर कहाँ जान्छ, यो पर स्त्रीतिर लागे चाहिँ क्या हो भनेर श्रीमती पुरै शङ्का लाएर घरमा ठुलो श्रीमान श्रीमतीको झगडा मारामार भयो। श्रीमतीले चाहिँ त्यसपछि त्यसको चाहिँ फलो गर्दै जाँदा श्रीमानले त एउटा घाइतेलाई खाना खुवाइराखेको, चिया खुवाइराखेको त्यो कथा देखेपछि श्रीमती आफै कन्भिन्स हुनुभयो र घर लैजाने श्रीमान श्रीमती सल्लाह भएर उहाँको त्यो ताराबहादुरको घरमा लगेर उहाँलाई राखे। त्यसपछि उहाँको बुवा आफै छोरो खोज्दै उपचार गर्नु पऱ्यो छोरालाई भनेर छोरो खोज्दै बुवा आएर उपचारको क्रममा जानुभएको कथा हामी यहाँ पढ्छौँ। यसले सामान्य यो स्थितिले मेरो विचारमा यो जीवन गाथाले कोही पनि शान्तसँग बस्न सक्दैन। आज यदि त्यही धरातलमा छ भने, त्यही हिजोको धरातलमा छ भने, अब अर्कै धरातलमा गएका मान्छेहरू त हिजो पनि अर्कै धरातलमा थिए, अब आज पनि अर्कै धरातलमा हुन्छ, तिनलाई यो विषयवस्तुले खास गरी छुँदैन, मैले बुझेको। त्यसपछि अमर चेम्जोङ भन्ने साथीको कथा पढ्दा म अर्कोचोटि रोएँ। यति रोएँ, उहाँले गोर्खा दक्षिण बाबुबाट सम्मानित हुनुभएको रहेछ। उहाँ गोर्खा दक्षिण बाबुबाट सम्मानित भएर पनि त्यो गोर्खा दक्षिण बाबु लिन आउन सक्नु भएन। उहाँले दुईटा कारण भन्नुभएको छ। एउटा, मसँग लाउने लुगा थिएन, किनभने हाम्रो संस्कृति फेरिएको छैन। राष्ट्रपतिको अगाडि जोसुकै भए पनि दौरा सुरुवाल र कोट लाएर जानुपर्छ, अरू पोसाक लाएर जान पाइँदैन। बेला लेखेन नि, चेम्जोङ साथीसँग, अमर चेम्जोङ साथीसँग दौरा सुरुवाल थिएन एकातिर, र अर्कोतिर उहाँसँग काठमाडौँसम्म आउने खर्च पनि थिएन। त्यस कारण उहाँले त्यो गोर्खा दक्षिण बाबुको मूल्य त बुझ्नुभयो, फिलिङ गर्नुभएको छ, तर न लुगा छ न पैसा छ, कसरी थाहा हुन्छ? एकचोटि यो त गम्भीरतापूर्वक सोचौँ त। उहाँले के भन्नुहुन्छ भने शरीरभरि गोली छ, मनभरि दुःख छ, यसरी नै बाँचेको छ साथी हो भन्नुहुन्छ उहाँले। हाँस्नुहुन्छ हाँस्नु त, तर हाँस्न सक्ने स्थिति छैन। उहाँको अपाङ्गता छ, ढाड मतलब यो कम्मरभन्दा तल चल्दैन। उहाँ 14 वर्ष भयो व्हिलचेयरमा बसेको। उहाँको श्रीमती डिप्रेसनमा हुनुहुन्छ। डिप्रेसनमा 24 घन्टा घरको एउटा कुनामा लडिराख्नु भएको छ। खाना समेत उहाँले चाहिँ यो व्हिलचेयरमा बसेर पकाएर श्रीमतीलाई खुवाउनु पर्ने स्थिति छ। हामीसँगै लडेको एउटा सहयोद्धा साथी चुनाव बहिष्कार चाहिँ साइकालको चाहिँ चुनाव बहिष्कार, नगरपालिकाको चुनाव बहिष्कारको सन्दर्भमा उहाँलाई गोली लागेको तर उहाँ घाइते हुनुभएको छ। उहाँ पढ्दै गर्दा म त्यो ठाउँमा भएको भए या अहिले नेतृत्वमा भइराख्नु भएको कमरेडहरू त्यहाँ भएको भए आज व्हिलचेयरमा बसेर दक्षिण बाहु थाप्न जान लाउने दौरा सरुवाल लाउँदा हामी कसरी सोच्थ्यौँ होला। अरू थुप्रै साथीहरूको यस्ता चाहिँ धेरै साथीहरू छ, सबै साथीहरूको विशिष्टता छ। सबिना भन्ने महिला कामरेड उपचारका निम्ति भारत लगिएको छ। 4 महिनासम्म घाम कस्तो हुन्छ, दिन कस्तो हुन्छ, रात र दिन यति लामो हुन्छन् कि अलिक छोटा हुन्छन्, उहाँले केही पनि अनुभूति गर्न पाउनु भएन। 4 महिनासम्म प्रवासमा उपचारको क्रममा यस्ता थुप्रै घटनाहरू छन्। त्यसकारणले हामी पुरानै धरातलमा छौँ। परिस्थितिका हिसाबले, राजनीतिक हिसाबले मैले पुरानो धरातल भनेको छैन। हाम्रो आफ्नो वर्ग र वर्ग दृष्टिकोण र वर्ग पक्षधरताका हिसाबले हामी पुरानै धरातलमा छौँ भने यो विषयवस्तुले एकचोटि हामीलाई निकै झकझक्याउँछ र युद्धकालतिर हामीलाई फर्काउँछ भन्ने विषयवस्तु मैले तपाईँहरूको बिचमा राख्न खोजेको। र अन्तिममा यो च्याप्टरको अन्तिममा मैले तपाईँहरूको बिचमा राख्न खोजेको गणेश खड्का भन्ने साथी उदयपुरको साथी हुनुहुन्छ, यहाँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन। उहाँ उदयपुरबाट दार्चुला मजदुरी गर्न जानुभएको, दार्चुलामा गएर पार्टीमा सङ्गठित हुनुभयो मजदुरी गर्दा गर्दै। त्यसपछि उहाँ त्यहाँबाट चाहिँ काम गर्दै यता आउनुभयो र जुम्लामा घाइते हुनुभयो। जुम्लामा घाइते भइसकेपछि उहाँ अहिले अपाङ्ग हुनुहुन्छ। उहाँको स्थिति के छ भन्दा मलाई लाग्छ यो कुरो कसरी भन्ने, काठमाडौँका सडकहरूमा धुलो बढार्ने काम अहिले उहाँले जीविकोपार्जनको निम्ति गरिराख्नुहुन्छ। हामी नेकपालाई अझ हिजोका माओवादीहरूलाई कति दुख्छ मलाई थाहा छैन। मैले चाहिँ यो घटनापछि गणेशजीलाई खोजेर भेट्नुपर्छ भन्ने म निष्कर्षमा पुगेको छु। म त्यसको निष्कर्षमा पुगेको छु। सहयोद्धा साथी घाइते छ, खुट्टा लतारेको छ, काठमाडौँको सडकहरूमा धुलो बढाएर आज भात खाने बाध्यतामा छ। हामी कहाँ कहाँ छौँ? यो सामान्य कुरो होइन। म साथीहरूलाई यति विषयवस्तु राख्छु यो सन्दर्भमा। अब अलिकति किताबमा साथीहरूले मेहनत गर्नुभएको छ। यसो हेर्दाखेरि एक नम्बर प्रदेशका सबै जिल्लाहरूमध्ये झापा साथी यो स्तरको घाइते साथीहरू झापाले बेहोरेको रहेछ कि जस्तो लाग्यो। झापाको प्रतिनिधित्व यहाँ छैन, अरू सबै जिल्लाहरूको प्रतिनिधित्व छ एक नम्बर प्रदेश अन्तर्गत। त्यहाँ 35 जनाहरूमध्ये यो हाम्रो कम्युनिटी, हाम्रो समाजको चाहिँ बसोबासको कोणबाट हेर्ने हो भने जनजाति साथीहरूको सबभन्दा बढी उपस्थिति देख्छौँ हामी। आखिर एक नम्बर प्रदेश त्यो घनत्व भएको क्षेत्र पनि हो। त्यसो गर्दाखेरि 22 जना जनजाति पृष्ठभूमिबाट आउनुभएका साथीहरू घाइते हुनुहुन्छ 35 जना मध्ये। यसमा 11 जना बाहुन क्षेत्री कम्युनिटीबाट आउनुभएको साथीहरू हुनुहुन्छ, एकजना दलित हुनुहुन्छ, एकजना मधेस मूलका साथी हुनुहुन्छ, 8 जना महिला साथीहरूको चाहिँ यहाँ जीवनगाथा समेटिएको छ एउटा कोणबाट। अब अर्को कोणबाट पार्टी हामी विभाजित भइसकेपछि यहाँ 35 जना मध्ये माओवादीहरूबाट विभाजित हुने विभिन्न हाँगाहरूकामा पनि प्रतिनिधित्व हुने गरी यहाँनिर साथीहरूको चाहिँ उपस्थिति देखिन्छ। हामी त्यो पनि देख्छौँ। अधिकांश साथीहरू अहिलेको चाहिँ नेकपा धेरै साथ बाहिर चाहिँ चर्चा सरकारी नेकपा भन्ने पनि छ होइन, यो सरकारी नेकपाका सदस्य साथीहरू हुनुहुन्छ। केही साथीहरू यता विप्लव कमरेडले नेतृत्व गरेको पार्टीका साथीहरू पनि हुन्छ, केही साथीहरू चाहिँ किरण कमरेडले नेतृत्व गरेको पार्टीका साथीहरूको पनि अहिले पार्टी विभाजन हुँदैछ भने सक्रिय हुनुहुन्छ र केही साथीहरू चाहिँ पछिल्लो चरणमा निष्क्रिय जीवन, निजी जीवनतिर हुनुहुन्छ, निष्क्रिय हुनुहुन्छ, पार्टी राजनीति सङ्गठनतिर खास क्रियाशील भएको देखिँदैन। केही साथीहरूको त्यस्तो स्थिति पनि देखिन्छ। अब त्यसपछि यो पढ्दै जाँदा मलाई के लाग्यो भने यो गलत भयो भने म करेक्सन भइहाल्छु, त्यसमा समस्या हुँदैन। यो पढ्दै जाँदा के लाग्यो भने पूर्वमा हाम्रो पार्टीको, त्यति बेलाको पार्टीको या जनयुद्धको भनौँ, जनयुद्धको प्रभाव र विस्तार चाहिँ पहिलो वार्ताकाल वरिपरितिरबाट तीव्र बन्यो भन्ने देखिन्छ। यहाँ जति पनि साथीहरू होलटाइमर हुनुभएको छ, जति पनि साथीहरू घाइते हुनुभएको छ, 58 पछाडिको साथीहरू हुनुहुन्छ। त्योभन्दा अगाडिका भिडन्तहरूको कोही पनि यहाँ भेटिँदैन, किनभने अब त्योभन्दा अगाडि पश्चिमतिर त धेरै भिडन्तहरू भए होइन, तर पूर्वतिर चाहिँ हाम्रो त्यति बेलाको चाहिँ माओवादी पार्टीको उपस्थिति अलिक पातलो र तत्कालीन नेकपा एमालेको उपस्थिति अलिक बाक्लो र पछिल्लो क्रममा जनयुद्धले सङ्गठित र विजयी हुँदै गइसकेपछि पूर्व त्यति बेलाको एमालेबाट जनयुद्धमा सामेल हुने प्रक्रिया अलिक तीव्र हुँदै गएको, तीव्र हुँदै गएको र यहाँ घाइते हुने 35 जना साथीहरूलाई चाहिँ आधार मानेर हेर्ने हो भने सिधै माओवादी बनेको, सिधै माओवादीका जनवर्गीय सङ्गठन मार्फत युद्धमा लागेका साथीहरू सीमित हुनुहुन्छ, एकदम सीमित हुनुहुन्छ। एमालेको पृष्ठभूमिबाट अरू वामपन्थी मुख्यतः एमालेको पृष्ठभूमिबाट आउने साथीहरू चाहिँ अलिकति बढी देखिन्छ। यसो गर्दाखेरि चाहिँ अहिलेको एक नम्बर प्रदेशमा माओवादी जनयुद्धको प्रभाव कति बेलाबाट प्रवेश गरेर त्यो कति बेलाबाट चाहिँ अलिकति चाहिँ त्यसले गति समात्यो भन्ने विषयवस्तुहरू साथीहरूको चाहिँ यो घटनाक्रम इतिहास हेर्दाखेरि हामी आकलन गर्न सक्छौँ। त्यसपछि यहाँ जति पनि साथीहरू घाइते हुनुहुन्छ 35 जना मध्ये क्याम्पस पढ्दा पढ्दै डब्लुटी भएर हिँडेको एकजना साथी मात्र हुन्छ, एकजना भट्टराई साथी तेज शमशेर भट्टराई, जो इलाम महेन्द्र रत्न बाबु क्याम्पस पढ्नुहुन्छ, उहाँ अहिले एउटा गाउँपालिकाको अध्यक्षको जिम्मामा पनि हुनुहुन्छ। उहाँको त्यो पढ्दाखेरि त्योभन्दा बाहेकका चाहिँ अरू लगभग सबै साथीहरू एसएलसी या एसएलसीभन्दा यतै स्कुल जीवनमै हुनुहुन्छ र त्यहाँबाट चाहिँ उहाँहरू पूर्णकालीन हुनुभएको छ। यसो हेर्दाखेरि जनयुद्धमा आधारभूत तहको उपस्थिति चाहिँ बाक्लो थियो भनेर हामी यो डेटाबाट पनि फेरि अर्को कोणबाट जुन आधारभूत वर्ग थियो, तल्लो वर्ग थियो, गरिबी थियो, अशिक्षा पृष्ठभूमि थियो, पारिवारिक पृष्ठभूमि थियो, त्यो पृष्ठभूमिबाट आएको तबका चाहिँ जनयुद्धमा बाक्लो उपस्थिति थियो भनेर हामीले त्यो कोणबाट हेर्न सक्छौँ भन्ने यहाँबाट देखिन्छ। त्यसपछि अब म यो च्याप्टर अन्तर्गत चाहिँ अपाङ्गताको प्रकृति यहाँ साथीहरूले उल्लेख गर्नुभएको छ। त्यो जीवन निर्वाह भत्ता भनेर 6200 रुपियाँ पनि त्यो प्रकृति अनुसार दिएको छ। हरेकचोटि फर्म भर्नुपर्ने, हरेकचोटि अब स्पष्टीकरण दिनुपर्ने, त्यसको झन्झटिलो प्रक्रिया धेरै छ भनेर साथीहरूले यहाँ उल्लेख गर्नुभएको छ। तैपनि फेरि एकाध साथीहरू बाहेक अरू सबै सेनासँगको या दोहोरो भिडन्तमा घाइते हुनुभएको छ। एकाधजना दुईजना यहाँ चम्पाजीले देखिरहेको छु, अरू साथीहरू पनि होला आन्तरिक दुर्घटनामा परेर अङ्गभङ्ग भएको छ केही साथीहरूको, नत्र चाहिँ अधिकांश साथीहरू चाहिँ योजनाबद्ध हिसाबले पिएलएको एउटा मेम्बर भएर, पिएलएको एउटा कमान्डर भएर, पिएलएको एउटा जिम्मेवार सदस्य भएर होइन चाहिँ लडाइँमा प्रत्यक्ष उपस्थिति हुँदाखेरि चाहिँ घाइते हुनुभएको छ र केही साथीहरू लडाइँ हारेर फर्कने क्रममा फेरि घेरा र प्रतिघेरामा परेर चाहिँ घाइते हुनुभएको स्थिति यहाँनिर देखिन्छ। अब यो एउटा त्यो तथ्याङ्कलाई हेर्दाखेरि देखिने विषयवस्तु र सबैको अब म अन्तिमतिर आइरहेको छु, म धेरै बोल्दिनँ। अन्तिमतिर आउँदाखेरि जनयुद्धकालमा घाइते हुने कुरो, उपचार समयमा नपाउने कुरो, उपचार पाउँदाखेरि पाएका हन्ड र ठक्करहरू, चाहे देशभित्र होस् चाहे प्रवासमा होस्, हन्ड ठक्कर पाएको प्रति कोही साथीहरूको केही गुनासो मैले यहाँ भेटिनँ। त्यो बुझाइ, त्यो वर्गीय पक्षधरता होइन, त्यो लडाइँप्रतिको एउटा लगाव, यो बात हामी चाहिँ अभिव्यक्त भएको पाउँछौँ। कसैको केही गुनासो छैन। तपाईँको घाउ पाकेको छ होइन, चाहिँ माखा किन परेको छ, झिँगा भन्किएको छ, दुखेको छ, ऊ सुत्न सक्दैन, चिच्याइराखेको छ होइन, एक महिना भइसक्यो एकै ठाउँमा ऊ सुतेको सुतै छ, तैपनि उसको गुनासो केही पनि छैन। नेतृत्वप्रति गुनासो छैन, आन्दोलनप्रति गुनासो छैन, उपचार पाइन भन्ने विषयवस्तुमा गुनासो यहाँ छैन। यद्यपि मान्छेको मनमा केही न केही कुराहरू खेल्छन् नै, मैले उपचार पाएँ बाँच्दा हुँ, मेरो रगत बगिराखेको छ, रगत रोकियो भने म बाँच्थेँ कि भन्ने मान्छेलाई एउटा इच्छा त हुन्छ नै, नहुने कुरो होइन, तर युद्धमा गुनासो छैन। र सबै साथीहरूले र केही साथीहरूले विशेष ढङ्गबाट जनयुद्धकालीन त्यो स्वास्थ्य टिमको असाध्यै ठुलो प्रशंसा गर्नुभएको छ। त्यो टिमले कम्तीमा एउटा घाइते साथीको अलिकति रगत रोकिदिने बित्तिकै रगत बगेर मर्ने साथीहरूलाई बचाएको स्थिति थुप्रै छ। सामान्य संवेदनशील अङ्गभन्दा बाहिरका गोलीहरू झिक्ने काम गर्नुभएको छ। त्यसो भएको हुनाले त्यो स्वास्थ्य टिम नहुँदो त हामीभित्रको चाहिँ अरू स्थिति कस्तो बन्थ्यो भनेर एकचोटि परिकल्पना गर्न सक्छौँ। त्यो स्वास्थ्य टिमको जो काम छ, घाइते साथीहरूलाई गरेको उपचारको प्रक्रिया छ, त्यो निकै नै आज हामी फर्केर हेर्दा पनि त्यो महत्त्वपूर्ण काम, निकै नै माथिल्लो तहको काम भनेर हामीले निष्कर्ष निकाल्न सक्छौँ भन्ने विषयवस्तु म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब यता आउँदाखेरि चाहिँ घाइते साथीहरूको कुराकानी गर्ने हो भने मुख्यतः दुई प्रकृतिको देखियो। एउटा बाहिरबाट हेर्दा सग्लो छ मान्छे, तर भित्र असाध्यै धेरै पीडा छ। एकाथरी साथीहरू त्यस्तो हुनुहुन्छ, बाहिर हेर्दा घाइते छैन, सामान्य कहिलेकाहीँ अलिअलि खोच्याउने टाइपको छ। खुट्टामा गोली ल्याउने साथीहरूको अधिकांशको त्यो गोली लागेको खुट्टा छोटो भएको छ होइन, गोली हुने साथीहरू, छर्रा हुने साथीहरू, एउटा पीडा छ, तर त्यो बाहिर देखिँदैन, बाहिर भन्न पनि मिल्दैन, सबै ठाउँ भन्दै हिँड्ने कुरो पनि भएन। एउटा यो पक्ष छ। दोस्रो, हात गुमेको छ, खुट्टा गुमेको छ, एकजना साथीको आँखा गुमेको छ, त्यसपछि दुईजना साथीहरू चाहिँ अहिले पनि व्हिलचेयरमा हुनुहुन्छ, यो हर त्यहाँभन्दा तल चल्दैन। र त्यो व्हिलचेयरमा हुने साथीहरूको सबभन्दा खतरनाक पक्ष मैले साथीहरूसँग छलफल गर्छु, दिशा र पिसाब आएको कुरो उहाँहरूले त्यो थाहा पाउनुहुन्न, सेन्स हुँदैन, तर त्योबाट इन्फेक्सन भएर साथीहरूको ज्यान जाने खतरा सबभन्दा छिटो हुन्छ अरू चिजले भन्दा, त्यो खतरा हुन्छ। र त्यो विषयवस्तुलाई औषधि उपचारको कोणबाट र अरू स्याहार सुसारको कोणबाट हेरिदिने मान्छे भएन भने व्हिलचेयरमा बस्ने साथीहरूको चाहिँ मृत्यु अलि नजिक देख्छौँ हामी यो कोणबाट। त्यसो भएको हुनाले अब यो घाइतेको जो प्रकृति अनुसार यहाँ सामग्री चाहिँ साथीहरूले राख्नु भएको छ, उहाँहरूले युद्धकालमा उपचार नपाएको गुनासो गर्नुभएको छैन, तर आज अब शान्तिकृत प्रक्रियापछि र आज यहाँसम्म आउँदा चाहिँ साथीहरूका केही भनाइहरू छन्, केही गुनासाहरू छन्, केही आक्रमण पनि छन् भन्ने मैले ठान्छु। अधिकांश साथीहरूले के भन्नुभएको छ भने हाम्रो कमान्डर उपराष्ट्रपति भयो, पासाङ जिल्ला भन्नुभयो, उपराष्ट्रपति हो, त्यो देखिएकै कुरो हो। नभने पनि घाइते साथीले नभने पनि नन्दकिशोर पनि उपराष्ट्रपति नै हो, हिजो पिएलएको कमान्डर। हाम्रो पार्टीको तर्फबाट, त्यति बेलाको माओवादीको तर्फबाट तीनचोटि दुईजना प्रधानमन्त्री हुनुभयो, प्रचण्ड दुईचोटि प्रधानमन्त्री हुनुभयो, बाबुराम एकचोटि प्रधानमन्त्री हुनुभयो। अहिले कृष्णबहादुर महरा सभामुख हुनुहुन्छ, त्योभन्दा अगाडि माओवादी पार्टीकै युद्ध लडेर आएकै अनुसारी गति सभामुख हुनुभयो। अरू माथिल्लो तहमा अहिले गृहमन्त्री कमरेड बादल हुनुहुन्छ, प्रदेशको चाहिँ मन्त्री पनि यहाँ उपस्थित हुनुहुन्छ, थुप्रै थुप्रै साथीहरू मन्त्री हुनुभयो, थुप्रै साथीहरू सांसद हुनुभयो, थुप्रै साथीहरू राजनीतिक नियुक्तिमा जानुभयो। अहिले हामी हेर्छौँ नेकपाको पनि पूर्व माओवादी जति पनि साथीहरू मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँ पाएसम्म दोहोरो तेह्रो चौरो सुविधा लिनका निम्ति पनि मरिहत्ते गर्नुहुन्छ। किन यसो गरे हो भने भर्खरै 4 नम्बर प्रदेशको एउटा रिपोर्ट सार्वजनिक भयो, नेकपा र त्यसमा पूर्व जनयुद्ध लडेर आएका माओवादीले पनि सांसद, प्रदेश सांसदले राख्न पाउने सचिवालयका सदस्यहरू एकजना सदस्य राख्न पाइने त्यो सबै आफन्त राख्नु भएको छ। उहाँ 5 वर्षसम्म सांसद हुनका निम्ति जे सुविधा पाउनु भएको छ उहाँले भात खान मजाले पुग्छ। त्यो सचिवमा राख्ने साथी अर्को एउटा दुःख पाएको कार्यकर्ता राख्दैन भने उसले पनि 5 वर्ष त्यो आयबाट परिवार चल्छ। यति पनि हामीसँग चेतना भएन, यो चेतना छैन आज हामीसँग। गम्भीर छ प्रश्न, हामी कहाँ छौँ? एउटा सांसदले सांसद जितेको मान्छेले, एउटा मन्त्रीले मन्त्री जितेको मान्छेले यति चेतना राख्न सक्दैन 10 वर्ष जनयुद्ध लडेर आएकोले सक्छ नि। मैले पाएको पारिश्रमिकबाट म 5 वर्ष भात खान पाउँछु भने त्यो अर्को मेरो परिवारको सट्टा त्यहाँ राख्नुको सट्टा अर्को कार्यकर्ता जो आज बिचल्लीमा परेको छ त्यसलाई राखेर मसँगै 5 वर्ष पनि त्यो आयबाट उसलाई भात खुवाउँछु भन्ने चेतना नहुने मान्छे आज कम्युनिस्ट हुनु र नहुनुको धेरै अर्थ राख्छ भन्ने मलाई लाग्छ। धेरै अर्थ म देख्दिनँ, त्यो देखिन्छ। त्यसो भएको हुनाले अब यो धेरै नेताहरू त्यो स्थितिमा पुग्दाखेरि इतिहासको यो योगदानको बारेमा कसरी सोच्नुहुन्छ होला, सोचिदियो हुन्थ्यो भनेर साथीहरूको एउटा भनाइ छ माझ सोचिदियो हुन्थ्यो। मैले सुने, यो 1 नम्बर प्रदेशको भएको हुनाले भर्खरै एउटा न्युज आइरहेको तपाईँले सुन्नुभयो होला, हाम्रो 1 नम्बर प्रदेशकै एकजना स्रष्टा झमक कुमारी घिमिरेलाई राज्यले झन्डै 2 करोडको घर बनाएर राखिदिएको छ। झमक कुमारले घर पाउनुभयो भन्नेमा मेरो विरोध होइन, गुनासो होइन, राम्रो भयो। उहाँ प्राकृतिक अपाङ्ग, योजनाबद्ध राजनीतिक आन्दोलन आएर अपाङ्ग भएका यी 35 जना साथीहरू 1 नम्बर प्रदेशको हाइवेमा एउटा राम्रो बस्ती बनाएर एउटा एउटा घर बनाएर राखिदिन राज्यले सक्छ, सक्छ, मजाले सक्छ। यदि हामीलाई त्यो चेतना हुने हो र त्यो योजना हुने हो भने मजाले सक्छ। त्यति भएर हामी सक्दैनौँ। साथीहरूले के भन्नुभएको छ, व्हिलचेयरमा नबस्ने, हिँडडुल गर्न सक्ने साथीहरू के भन्नुभएको छ, सिप सिकाइदिने हो भने र स्थानीय तहमा थुप्रै त्यो सिप अनुकूलको चाहिँ रोजगारी पाइन्छ, त्यो रोजगारीमा हामीले पाउन के हुन्छ भन्नुभएको छ साथीहरूले। दोस्रो, तेस्रो के भन्नुभएको छ, मेरो शरीरमा छर्रा छ, गोली छ, कोही त निकाल्न मिल्दैन, पैसा भएर पनि निकाल्न मिल्दैन, त्यो गोली चाहिँ अपरेसन गर्दै जाँदा सर्दै जाँदो रहेछ, तर कयौँ चिजहरू निकाल्न मिल्छ, पैसाको कारण निकाल्न अभाव भएको छ भनेपछि हामी अहिले ती साथीहरूको निकाल्न मिल्ने जति गोली र छर्रा निकाल्न सक्ने स्थितिमा छैन भन्दा म ठान्छु सक्ने ठाउँमा छैन। यो चिज यो किताबमा आफ्नो चाहिँ जीवनगाथा अन्तर्गत साथीहरूले राख्नु भएको छ। जो जो साथीहरू पूर्ण रूपमा अपाङ्ग हुनुहुन्छ, व्हिलचेयरमा हुनुहुन्छ, उहाँहरूको त सबभन्दा बिचल्ली देखिराखेको छु मैले, सबभन्दा बिचल्ली। उहाँहरूका निम्ति राज्यले गर्न नसक्ने भन्ने काम के पनि छैन। त्यसो भएको हुनाले मेरो चाहिँ भनाइ के छ भने म एउटा अपाङ्ग हुँदाहुँदै पनि म अहिले गरेर राख्न सक्छु। म अहिले ज्यालादारीमा काम गर्छु, मैले मासिक 10,000 रुपियाँ खान्छु। मैले रियल मेरो कुरो भने म एक महिनाको तलबबाट ती साथीहरू जो व्हिल चेयरमा छन् त्यो साथीहरूको सहयोगका निम्ति यहाँ राज्य चाहिँदैन। यो जनयुद्ध लडेर आय आर्जनमा जोडिएका साथीहरूले कति कति पैसा हाल्यो, पैसा हालेर ती साथीहरूको व्यवस्थापन गरौँ। त्यो ठुलो ठुलो हेरेर बस्न त सकिनु भएन नि त, सक्ने स्थिति नै बनेन। हामी मन्त्री बनेका छौँ, अगाडि र पछाडि चाहिँ हामीसँग चाहिँ सुरक्षा छ होइन, मन्त्री क्वार्टरमा बस्छौँ, सांसद बन्छौँ, हामी नियुक्तिमा छौँ, कोही राजदूत भएको छौँ, आज भर्खर एकजना भिसी भयो हुनुभयो भन्ने खबर आइरहेको छ, अरू थुप्रै थुप्रै आयार्जनमा छौँ। हामी सपाङ्गहरू पसिना बगाएर खाएर अलिअलि आयार्जन पनि गरेका छौँ। हामी सबै एकचोटि हिजो युद्धको त्यो मर्म, त्यो पसिना, त्यो भाव सम्झेर एकचोटि आफ्नो आयको एक एक महिनाको चाहिँ आय एक ठाउँमा थुपारौँ। मेरो विचारमा 10 करोड यहीँ जम्मा हुन्छ, हामीले अपाङ्ग साथीहरूलाई व्यवस्थित गर्न सकिन्छ। एक नम्बर प्रदेशका 35 जना साथी छन् भने 7 नम्बर जम्मासम्म जाने हो भने यही स्तरका साथीहरूलाई हेर्ने हो भने पश्चिममा अलि सङ्ख्या बढी छ, किनभने सुरुदेखि त्यहाँबाट भिडन्तहरू भएर घाइते साथीहरू धेरै हुनुहुन्छ। त्यसो भए हामीसँग 350 साथीहरू जसलाई राज्यले व्यवस्थित गर्नुपर्ने छ, त्यतिलाई मजाले एक तले घर बनाएर, अपाङ्ग मैत्री घर बनाएर, पानी र बत्तीको पैसा तिर्न नपर्ने गरी र चाहिँ सामान्य श्रम गर्न नसक्ने साथीहरूलाई खानेको व्यवस्था गरेर साथीहरूलाई पाल्ने जिम्मा राज्यको हुनुपर्छ। यदि जनयुद्ध हामीले साँच्चै राज्य सत्ता प्राप्त गर्नका निम्ति लडेका थियौँ भने, होइन अर्कै निम्ति लडेका थियौँ भने अब यो मतलब हुने कुरो भएन होइन। अब हिजो लडियो, हामी एउटा बुझियो लडियो, अब आज अर्को बुझियो होइन, स्थितिले चाहिँ साथ दिएन, जे जे पर्छ खाउँ बाँचौँ, अब मरेको दिन मरिहालिन्छ। आज हजार हजार वर्ष त कोही पनि बाँच्दैन, कोही पनि बाँच्दैन नि त हजार वर्ष त होइन। आज सुविधा लिने पनि हजार वर्ष बाँच्दैन, आज व्हिलचेयरमा बस्ने पनि हजार वर्ष बाँच्दैन, मर्ने त मर्ने नै हो, त्यही 80 90 100 वरिपरि मर्ने हो। भनिसकेपछि यो कोणबाट अलिकति काम गर्नुपर्छ भन्ने लाग्छ। र अब अन्तिममा यो राइराजीले राख्नुभयो किताब यति महत्त्वपूर्ण हुँदाहुँदै केही रूप पक्ष चाहिँ निकै नै कमजोर देखियो। यति बेला सच्याउन सकिन्छ, सच्याउन सकिँदैन भन्ने होइन, तर कस्तो छ भने माओवादीहरूलाई विरोधी वर्गले त हेप्छ हेप्छ, समाजले पनि हेप्छ, हेपेको कुरो आयो, यिनीहरूको कुनै पनि क्षेत्रमा चाहिँ ढङ्ग छैन, क्षमता छैन, योग्यता छैन भन्ने विषयवस्तुमा थप मद्दत दिन्छ यस्ता सामग्री। रसो दीर्घ हेर्न पनि जान्दैन, उसले नजाने जान्ने मान्छेलाई लगाएर हुन्छ नि त होइन, त्यति गरे हुन्छ नि त भन्छ, त्यसले हेपिहाल्छ क्या फेरि होइन। त्यो हेप्ने ठाउँ दिनु हुँदैन भन्ने छ। मैले हेपिरहेको छु र यो विषयवस्तु चाहिँ निकै कमजोरी भएको छ। मौसम चाहिँ यहीँ भएको हुनाले म तपाईँको मन्त्रालयको चाहिँ यहाँ राखिदिइहाल्छु होइन, अरू अपाङ्ग साथी जस्तो तपाईँले चित्त दुखाउने कुरो भएन होइन, किनभने उहाँको शुभकामना छ यहाँ एक पेजको, सायद स्क्यानिङ गरेर राख्नुभयो होला तपाईँहरूले। यो उहाँको यो एक पेजको शुभकामना मन्तव्यमा 22वटा गल्ती, 22वटा गल्ती। यो प्रशासनिक कोणबाट जिम्मा लिएको साथीले लेखेको भए पनि, राजनीतिक ढङ्गबाट सचिवालयमा आएको साथीले लेखेको भए पनि यो ढङ्गको जनशक्तिले तपाईँलाई अगाडि लैजान्छ। ख्याल गर्नु, यो सामान्य कुरो होइन, यो देख्दा सामान्य लेखेको छ, तर यो त बुझिन्छ नि त होइन। मौसमले गरेको मन्त्रालयको काम राम्रो होस् भन्ने चाहन्छु हाम्रो साथी भएको हुनाले होइन। हाम्रो पार्टीका सबै सांसदहरूले मतलब मन्त्रीहरूले गरेका काम राम्रो हुन् भन्छौँ, हाम्रो पार्टीको प्रतिनिधि मन्त्री भएको हिसाबले यस्तो कमजोरी भएपछि त न तपाईँहरूलाई ढाकछोप गर्नु न लड्नु, यो स्थिति बन्छ। त्यसकारण यस्ता चिजहरू अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो त्रुटिहरू सच्याउने सन्दर्भमा आवश्यकता भयो भने मलाई पनि सम्झिनु होला, किनभने मैले यो 3चोटि पढेँ कैयौँ लेखहरू, एकचोटि त सबै पढेँ, अलिअलि म म्याथको विद्यार्थी भने रसोदीर्घ जान्ने यो पछिल्लो अनुभवको हिसाबले सिकाएको छ, म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु भन्ने म विषयवस्तु राख्दै अन्तिममा एकचोटि घाइते साथीहरूलाई धेरै विचलित नहुनुहोस्, कसैले सिकाइदिएर कसैको बाटमा लाएर हामी युद्धमा लागेको होइन। त्यति बेलाको हाम्रो बुद्धिले सही ठान्यो, हामी लाग्यौँ, मुलुक यो परिवर्तन भयो, हाम्रो कारणले भयो भनेर हामी दावा गर्छौँ। कसैले होइन भन्दा होइन भन्नेसँग हामी सामूहिक हिसाबले लडौँ, हाम्रो कारणले मुख्यतः भन्ने विषयवस्तुलाई स्थापित गरौँ र बाँकी रहेको जिन्दगीमा धेरै बढी निराश नहौँ, छलफल गरौँ होइन। थुप्रै मान्छेहरूले चाहिँ यस्तै अपाङ्गता भएको बेलामा पनि काम गरेका छन् होइन। तपाईँहरूको कयौँ साथीहरूको चाहिँ असाध्यै ठुलो क्षमता देखेको मान्छे, जस्तो यो कल्पना घिमिरे भन्ने साथीको चाहिँ यो साहित्यिक क्षमता बेजोडको लाग्छ मलाई, मैले यो पढ्दै गर्दा होइन, यतिको जो बारेमा लेख्नु छ। तपाईँले आफ्नो अनुभूतिकै बारेमा एउटा राम्रो नोभेल लेख्नुभयो भने मेरो विचारमा यसलाई अलिकति बजारीकरण गर्न सकियो भने सामान्य हुँदैन होइन। अरू थुप्रै साथीहरूको पनि छ यस्ता विषयवस्तुहरू, केही न केही सकारात्मक हिसाबले सोचौँ। अब निजी जीवनको बारेमा नि सोच्न त पर्छ, किनभने घाइते साथीहरूको अनुभूति गैर घाइतेहरूले बुझ्न सक्दैन, सक्ने कुरै हुँदैन, सक्ने कुरो हुँदैन। तपाईँले जे भोग्नु भएको छ त्यो अरूले भोग्दै भोग्दैन। जसको आफन्त गुम्यो हो, त्यो आफन्तले चाहिँ अनुमति गर्छ, त्यो शहादत प्राप्त नगरेको परिवारले के अनुमति नै गर्दैन। अहिले त झन् त्यो पातलो हुँदै कहाँ पुग्यो कहाँ पुग्यो। त्यसो भएको हुनाले म तपाईँहरूसँग यति कुराकानी राख्दै यो एक नम्बर प्रदेशले जे काम गरेको छ त्यो निकै महत्त्वपूर्ण काम गरेको छ र यो इतिहासलाई सङ्ग्रहित गर्ने जनयुद्धको कारणले नेपालको राजतन्त्रको अन्त्य सम्भव भएको भन्ने विषयवस्तुलाई विभिन्न कोणबाट हामीले संस्थागत गर्नुपर्नेछ। त्यो मध्येको एउटा कोणबाट यसलाई संस्थागत गर्ने काम अपाङ्ग योद्धा प्रतिष्ठानले गरेको छ। अपाङ्ग सबै साथीहरूलाई यहाँ 35 जना हुन्छ, अरू साथीहरू पनि होला। यो सन्दर्भमा तपाईँहरूलाई एकचोटि लाल सलाम भन्न चाहन्छु र यो प्रकाशन गर्ने काम जो त्यो योद्धा प्रतिष्ठानले गरेको छ, म तपाईँहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्छु। राजेन्द्रजीलाई पनि यो सन्दर्भमा सम्पादक भएको हुनाले सम्झिन्छु र मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।